सबैजनाहरूलाई फेरि पनि स्वागत छ। यो आज चाहिँ म चाहिँ यो के भन्छ नेपालको भूगोलको पार्ट 3 लिएर आएको छु। पार्ट 1 र 2 हेर्नुभयो है सबैजनाले, कस्तो लाग्यो? त्यसमा पनि केही अब त्यसमा पनि केही थप्नुपर्ने चिजहरू केही छ भने चाहिँ मलाई सल्लाह सुझाव दिनु होला। अब आज चाहिँ म चाहिँ यो नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन अनि पछि नेपालको हालको संरचना र स्थानीयता। स्थानीयता भनेको के हो? गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई चाहिँ हामी स्थानीय तह भन्छौँ। जसमा चाहिँ हामी आज चाहिँ स्पेसल्ली चाहिँ यो स्लाइडमा चाहिँ हामी चाहिँ आज गाउँपालिका र नगरपालिकाको बिचमा मात्र रहेर चाहिँ हामी के गर्छौँ, छलफल गर्छौँ है। सबैभन्दा पहिला चाहिँ म अलिअलि यो चाहिँ यो के छ भन्दा यो नेपालको राजनीतिक एवं प्रशासनिक विभाजनमा चाहिँ यो डेटहरू छ कि यो सबै डेटहरू याद गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो लिच्छवी कालदेखि लिएर पछिल्लो अस्तिको हाम्रो त्यो नक्सा सार्वजनिक गर्ने बेलासम्मको सबै डेटाहरू चाहिँ सिरियल वाइज तरिकाले पढ्नुपर्छ, जान्नुपर्छ। त्यही भएर म चाहिँ यसलाई सिरियल तरिकाले एकचोटि म चाहिँ यहाँनिर डिस्क्रिप्सन गर्छु अनि त्यसपछि म बिस्तारै के गर्छु, स्लाइड देखाउँछु। भनेपछि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी कहाँबाट सुरु गर्नुपर्छ, लिच्छवी कालबाट है। लिच्छवी कालमा चाहिँ के भयो भन्दा चाहिँ पहिला सुरु यहाँ छ भनेपछि लिच्छवी कालमा पहिला सुरु हाम्रो 13वटा क्षेत्र भयो। लिच्छवी कालमा के भयो, 13वटा क्षेत्रको रूप भनेर चाहिँ विभाजन गर्यो। लिच्छवी कालमा नेपालमा कति थियो, 13 क्षेत्र थिए। अनि लिच्छवी कालपछि अर्को कुन आउँछ, पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको पालामा चाहिँ फेरि कति, 12वटा क्षेत्र भनेर चाहिँ के गर्यो, विभाजन गर्यो। अनि पृथ्वीनारायण शाहपछि के आए, भीमसेन थापा। भीमसेन थापाको पालामा चाहिँ फेरि कति, 39वटा जिल्ला भनेर चाहिँ कसको पालामा, भीमसेन थापाको पालामा चाहिँ 39 जिल्ला भनेर विभाजन गर्यो। अनि त्यसपछिको जङ्गबहादुर राणा आउँछन्। अनि जङ्गबहादुर राणाको पालामा फेरि कति, 69 इकाइ भनेर चाहिँ कसको पालामा चाहिँ, जङ्गबहादुर राणाको पालामा चाहिँ 69 इकाइ भनेर चाहिँ के गर्यो, विभाजन गर्यो अथवा युनिट्स भनेको थियो। त्यसपछि चाहिँ जङ्गबहादुर राणापछि वीर शमशेर आए। अनि वीर शमशेरका पालामा चाहिँ नेपालमा चाहिँ कति, 35वटा जिल्ला कायम गरियो। अनि 35वटा जिल्लामध्ये चाहिँ के कसरी गरिदियो भने चाहिँ पहाडतिर 23 अनि तराईतिर 12वटा जिल्ला गरेर चाहिँ विभाजन गरिदियो कि। भनेको अब हामीलाई के सोध्छ भने चाहिँ राणाकालमा नेपालमा कतिवटा जिल्ला थिए भन्दा चाहिँ हामी 69 युनिट्स भन्नु हुँदैन, हामीले चाहिँ के भन्नु पर्यो, 35वटा जिल्ला थिए। भनेको राणाकालमा कति, 35वटा जिल्ला थिए, जसमा चाहिँ हाम्रो कति थियो, पहाडतिर 23 अनि तराईतिर 12हरू थिए। अनि त्यति बेला चाहिँ यो जिल्ला सदरमुकामलाई चाहिँ त्यति बेला चाहिँ यो राणाकालमा चाहिँ गौडा, गौसोरा र गढी गरेर पनि जिल्लाको सदरमुकामलाई चाहिँ विभाजन गरेको थियो कि। त्यसपछि जब यो राणाकाल सकियो नि, अनि त्यसपछि चाहिँ नेपाललाई चाहिँ 2018 साल, कति 2018 वैशाख 1 गते चाहिँ नेपाललाई के गर्यो, 14 अञ्चल 75 जिल्लामा विभाजन गर्यो। कहिले, 2018 साल वैशाख 1 गते चाहिँ नेपाललाई 14 अञ्चल 75वटा जिल्ला। अब 14 अञ्चल त हामीलाई थाहा छ, जस्तै म एकचोटि सर अञ्चलहरू पनि सर भनिदिन्छु, त्यो खासै इम्पोर्टेन्ट त छैन, त्यही पनि 14 अञ्चलमध्ये कसरी विभाजन गर्यो भन्दा चाहिँ 10वटा चाहिँ नदीको नाउँमा है, त्यसपछि दुईवटा के धार्मिक स्थल, अनि बाँकी रहेको दुईवटा चाहिँ के हिमालको गरेर 14 गरेको थियो। जसमा चाहिँ हाम्रो के थियो भने 10वटा नदीहरूमा चाहिँ कुन कुन थियो, मेची, कोशी, सगरमाथा, मेची, कोशी, बागमती, नारायणी, गण्डकी, भेरी, राप्ती, कर्णाली, सेती र महाकाली गरेर चाहिँ हाम्रो 10वटा नदी। अनि दुईवटा धार्मिक स्थल भनेको हाम्रो लुम्बिनी र जनकपुर भइहाल्यो। अनि त्यसपछि चाहिँ हिमाल, हिमालमा चाहिँ कसरी दुईवटा भनेको सगरमाथा र धौलागिरी गरेर चाहिँ दुईवटा हिमाल गरेर यसरी चाहिँ कति 14वटा अञ्चल पुऱ्याएको थियो। अनि यसपछि चाहिँ यहाँ चाहिँ के हिमाल, पहाड, तराई गरेर 3 भागमा पनि विभाजन गरियो कि, जुन चाहिँ कसले राजा महेन्द्रले चाहिँ के हिमाल, पहाड, तराई गरेर कति 3 भागमा पनि विभाजन गरेका थिए। कति 2018 साल यो वैशाख 1 गते है। पछि म स्लाइडै छ, यो स्लाइड पनि देखाउँछु मैले अलिकति। अनि त्यसपछि चाहिँ यो 2018 वैशाख 1 पछि चाहिँ अर्को हामी डेट एड गर्नु छ 2029 साल, 2029 साल 3 महिना कति गते, 13 गते। के भयो त भन्दा यो 2029 साल 3 महिना 13 गते भनेको चाहिँ नेपाललाई कति 4 विकास क्षेत्रमा विभाजन गरेकोले राजा वीरेन्द्रले है, सम्झिन्छु यो डेट। अहिलेको 2018 वैशाख 1 गते चाहिँ 14 अञ्चल 75 जिल्ला। त्यसपछि चाहिँ 2029 साल 3 महिना 13 गते भनेको चाहिँ के भयो, त्यहाँ चाहिँ नेपाललाई कति 4 विकास क्षेत्रमा के गर्यो, विभाजन गर्यो। जस्तै 4वटा विकास क्षेत्रमा कुन कुन थिए, पूर्वाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल, पश्चिमाञ्चल अनि अर्को कुन सुदूरपश्चिमाञ्चल गरेर चाहिँ हाम्रो कति 4वटा विकास क्षेत्रमा के गर्यो, त्यहाँ विभाजन गरियो। कहिले? 2029 साल 3 महिना 13 गते। अब यहाँ किन 3 महिना 13 गते भनेको यहाँ लजिक छ कि, जस्तै 2029 पछि 2000 कति भयो हाम्रो 37 साल सम्झिनु है, 2037 साल। अनि 37 साल यो 3 छ नि, 3को डबल कति हुन्छ? 6 हुन्छ। अनि 13को डबल भने कति हुन्छ? 26 हुन्छ कि छ नि। त्यही 2029 साल 3 महिना 13 गते नेपाललाई 14 अञ्चल, नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गर्यो। त्यसपछि 2037 साल 6 महिना 26 गते भनेको असोज 26 गते नेपाललाई के गर्यो? 5 विकास क्षेत्रमा भनेको सम्झिने कसरी? 3को डबल 6, 13को डबल 26 है। यसमा चाहिँ नेपाललाई कति? 5 विकास क्षेत्रमा विभाजन गरेको रे। राजा वीरेन्द्रकै पालामा चाहिँ नेपाललाई के गर्यो? 5 विकास क्षेत्रमा विभाजन गर्यो। ती 5वटा विकास क्षेत्र चाहिँ कसरी गर्यो भन्दा जुन हाम्रो त्यो पहिलाको त्यो सुदूरपश्चिमाञ्चल थियो नि, हो त्यो सुदूरपश्चिमाञ्चललाई टुक्राएर के गरायो? मध्यपश्चिमाञ्चल भनेर गरायो है। के गरायो? सुदूरपश्चिमाञ्चललाई टुक्राएर मध्यपश्चिमाञ्चल भने 2037 साल 6 महिना 26 गते गर्यो। ल हेर्ने म एकचोटि फेरि भन्छु, सबभन्दा पहिला यो 13 छ, यो 13 भनेको चाहिँ लिच्छवीकालमा कति? 13 क्षेत्र। त्यसपछि पृथ्वीनारायण शाहका पालामा 12वटा क्षेत्र, भीमसेन थापाको पालामा 39 जिल्ला, जङ्गबहादुर थापाको पालामा 69 युनिट्स अथवा इकाइ भन्छ। त्यसपछि वीर शमशेरको पालामा चाहिँ 35 है। यो वीर शमशेरको पालामा चाहिँ नेपाललाई 35 जिल्लामा विभाजन गरे। यो 35 जिल्लामध्ये चाहिँ यो 23 र 12 छ नि, यो 23 र 12 भनेको चाहिँ के भन्दा चाहिँ पहाडतिर यो 23 अनि तराईतिर 12 गरेको 35वटा जिल्ला गरेको। पहिला सुरु वीर शमशेरको राणाकालमा चाहिँ नेपाललाई 35 जिल्लामा विभाजन गर्दा चाहिँ त्यहाँ चाहिँ पहाड र तराईलाई मात्रै आधार माने कि। पछि यो 2018 साल अनि वैशाख 1 गते चाहिँ जब राजा महेन्द्रले चाहिँ कुन हिमाल पहाड तराई तिनटालाई नै आधार मानेर चाहिँ 14 अञ्चल 75 जिल्लामा के गरेका थिए? विभाजन गरेका थिए है। त्यसपछि 2029 साल 3 महिना 13 गते के भयो? 2029 3/13 भनेको चाहिँ के भयो? 4 विकास क्षेत्रमा चाहिँ नेपाललाई विभाजन गरियो। त्यसपछि 2037 साल 6 महिना 26 गते चाहिँ के भयो? नेपाललाई 4बाट बढाएर कहाँ पुर्यायो? 5 विकास क्षेत्रमा के गर्यो? विभाजन गरियो। भनेपछि यो तिनवटा 18 साल, 29 साल र 37 सालमा चाहिँ विकास क्षेत्रको मात्रै कुरा आउँछ कि। 18मा त अञ्चल र जिल्ला भयो, 14 अञ्चल 75 जिल्ला, अनि 29 सालमा चाहिँ 4 विकास क्षेत्र, 37 सालमा चाहिँ कति? 5 विकास क्षेत्रमा भयो। अनि त्यसपछि चाहिँ अब अर्को सबैलाई थाहा छ। अब अर्को भनेको चाहिँ हाम्रो डेट के छ? 2072 साल असोज 3 गते के गर्यो? नेपाललाई 7 प्रदेशमा के गर्यो? विभाजन गरियो है। 2072 साल असोज 3 गते कसरी? नेपालको वर्तमान संविधानको अनुसूची 6 मा रहेका जिल्लाहरूको आधारमा नै के गर्यो? नेपाललाई 7 प्रदेशमा चाहिँ के गर्यो? विभाजन गरियो। त्यस्तै गरी 2072 असोज 3 गते गर्यो नेपाललाई 7 प्रदेशमा विभाजन गरियो। त्यस्तै गरी फेरि अर्को छ 2073 सालकै फागुन भनेको 11 महिना कति? 27 गते। यो फागुन 27 गते चाहिँ स्थानीय तह घोषणा गरे। यो सम्झ बुझ्नुपर्छ है। फेरि स्थानीय तह घोषणा गरे है, यहाँले कन्फ्युज हुने चाहिँ यहाँनिर छ। जस्तै 2073 साल 11 महिना 27 गते के गर्यो? स्थानीय तह घोषणा गर्यो। स्थानीय तह कसरी घोषणा गर्यो भने सबैभन्दा पहिला चाहिँ ल 744वटा राखौँ भने, अनि त्यसपछि होइन फेरि 766वटा पुग्यो कि पहिला सुरु 744, त्यसपछि 766 अनि 753 हो। त्यो 753 स्थानीय तह चाहिँ कहिले गर्यो भन्दा चाहिँ त्यो चाहिँ भदौ 4 गते भनेको 2074 साल भनेको 5 महिना 4 गते भयो नि, भदौ हो 2074 साल भदौ 4 गते चाहिँ के गर्यो भन्दा चाहिँ के गर्यो? नेपाललाई 753वटा के गर्यो? स्थानीय तह घोषणा गर्यो। अनि यो चाहिँ कसले गर्यो भने निर्वाचन क्षेत्र निर्धारण आयोगले, को अध्यक्ष को थियो त्यति बेला? कमलनारायण दासको अध्यक्षतामा रहेको निर्वाचन क्षेत्र निर्धारण आयोगले चाहिँ के गर्यो? 2074 साल भदौ 4, कति सजिलो हो सम्झिने, 5 महिना 4 गते भदौ 4 गते चाहिँ के गर्यो? 753वटा हाम्रो के गर्यो? स्थानीय तहको के गर्यो? घोषणा गर्यो। कहिले? 2074 साल भदौ 4 गते। यस्तै गरी फेरि डेट छ 2074 सालकै यो 5 महिना 5 गते। यो 5 महिना 5 गते चाहिँ के भयो भन्दा चाहिँ नेपालमा के गर्यो? 77वटा जिल्ला के गर्यो? कायम गर्यो है। भदौ 4 गते त्यसैको 2074 साल भदौ 4 गते चाहिँ के गर्यो? 753वटा स्थानीय तह घोषणा गर्यो। अनि त्यसपछि फेरि 2074 सालकै 5 महिना 5 गते चाहिँ के गर्यो भन्दा चाहिँ 77वटा जिल्ला घोषणा गर्यो। अनि त्यो 77 जिल्ला कुन हो? पूर्वी नवलपरासी, अहिले हामी भन्छौँ नवलपुर पनि भन्छौँ है।
अब यहाँ चाहिँ के छ भन्दा जान्नुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ यहाँ चाहिँ के गर्यो, नेपालमा त 75वटा जिल्ला हो नि, यहाँ चाहिँ के गर्यो दुईवटा जिल्ला के गर्यो टुक्रायो। कुन कुन दुईवटा जिल्ला टुक्रायो? दुईवटा टुक्राएको जिल्ला भनेको रुकुम र नवलपरासी टुक्रायो होइन। रुकुमलाई चाहिँ पूर्वी रुकुम र पश्चिम रुकुम भनेर टुक्राइदियो, अनि नवलपरासीलाई चाहिँ पूर्वी नवलपरासी र पश्चिम नवलपरासी भनेर टुक्राए। त्यस्तै गरी रुकुम, पूर्वी रुकुमलाई चाहिँ कहाँ लगेर राख्यो? हिमाली जिल्ला है। यो यहाँबाट सोधिन्छ है, जोडा मिलाउनमा कसरी हुन्छ भन्दा पूर्वी रुकुम, पश्चिम रुकुम, पूर्वी नवलपरासी र पश्चिम नवलपरासी भनेर चारवटा दिन्छ। अनि कुन कुन प्रदेशमा, जस्तै पूर्वी रुकुम भनेकोलाई हिमाली जिल्लामा लैदियो होइन। हिमाली भन्छ कुन कुन प्रदेशमा पर्यो? लुम्बिनी प्रदेशमा पर्यो। त्यस्तै गरी पश्चिम रुकुमलाई कहाँ लग्यो? पहाडी जिल्लामा गयो। त्यो कुन प्रदेश? कर्णाली प्रदेशमा गयो। र त्यस्तै गरी हाम्रो नवलपरासी छ नि, नवलपरासीमा के छ? पूर्वी नवलपरासी छ। ओ त्यो पूर्वी नवलपरासीलाई चाहिँ भित्री मधेसमा राख्यो। पूर्वी नवलपरासी भनेको गण्डकी प्रदेश भइहाल्यो। अनि पश्चिम नवलपरासीलाई चाहिँ कहाँ राख्यो? तराईमा लगेर राख्यो। तराईमा लगेर के गर्यो? यसलाई राख्यो। अनि अब हाम्रो 77औं जिल्ला कुन हो? पूर्वी नवलपरासी भइहाल्यो है। यो के भन्छ, यो पश्चिम नवलपरासीलाई चाहिँ कुन प्रदेशमा लगेर राख्यो? कर्णाली प्रदेशमै राख्यो है। अब त्यसपछि अब 5 महिना 5 गतेपछि यही 74मै छ कि 2074 साल 5 महिना 25 गते के भयो? 2074 साल 5 महिना 25 गते चाहिँ के गर्यो भन्दा चाहिँ चारवटा पहाडी जिल्लालाई के गर्यो? हिमालमा लग्यो है। कुन कुन जिल्ला भन्दा पुगो धारा, सम्झिनु सूत्र, पुगो अनि धारा भनेको पाँचवटा जिल्लालाई भनेको चारवटा जिल्ला चाहिँ हिमालमा लग्यो। कुन कुनलाई लग्यो? पुगो अनि धारा भनेको पूर्वी रुकुम, गोर्खा, धादिङ र रामेछाप है। याद गर्नु त कुन कुन? पूर्वी रुकुम, गोर्खा, धादिङ र रामेछाप है। कहिले? भदौ 4/25मा, ए भदौ 5/25मा चाहिँ के गर्यो भन्दा चाहिँ चारवटा हिमालका जिल्ला कुन कुन? पूर्वी रुकुम, गोर्खा, धादिङ र रामेछापलाई चाहिँ के गर्यो? हिमाली जिल्लामा लैदियो। त्यसपछि फेरि अर्को डेट सम्झिनु पर्ने के छ? 2074 साल अनि 5 महिना 25मा आयो। ए अब 74 5 महिना कति? 74 5/25मा चाहिँ त्यो भयो है। अब त्यसपछि 5/25 पछि अब हामीले अर्को जान्नुपर्छ, 6/25मा जान्नु पऱ्यो कि। 6/25मा चाहिँ के गर्यो भन्दा चाहिँ 57वटा स्थानीय तहलाई चाहिँ के भने घोषणा गरिदियो? पिछडिएको क्षेत्र भने घोषणा गरिदियो। के गर्यो? 57वटा जिल्लालाई चाहिँ के गर्यो? पिछडिएको क्षेत्र भने, जसमा चाहिँ के पर्छ? 49वटा गाउँपालिका र 8वटा के पर्यो? नगरपालिका भयो है। कति? 49वटा गापा, 8वटा के भयो? नपा भयो। त्यसपछि चाहिँ अर्को छ यही 74कै 2074कै, 74मा धेरै छ कि, 74कै 6 महिना यो 29 छ नि, यो 74को 6/29मा चाहिँ के भयो भने चाहिँ स्थानीय सरकार सञ्चालन ऐन आयो है। स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ यहाँ दुईवटा कुरा जान्नुपर्छ है, जान्नुपर्ने चिज धेरै छ यहाँले। जस्तै हामी चाहिँ यो दुईवटा नम्बर सम्झिन्छ, एउटा 521 यहीँ माथि राखौँ, एउटा सम्झिनुपर्ने चिज छ 521, अनि अर्को छ के छ 935 है। त्यो 521 र 935 भनेको चाहिँ गाउँपालिका, गाँप होइन। गाउँपालिकामा गाउँपालिका भने चाहिँ 521 सम्झिनुहोस्, नगरपालिका भनेको 935 भनेको गाउँपालिकामा भनेको गाउँपालिका हुन न्यूनतम 5वटा वडा र अधिकतम चाहिँ कतिवटा वडा? 21वटा वडासम्म हुन पाउँछ गाउँपालिकाको केसमा। अनि नगरपालिकाको केसमा भनौँ भने चाहिँ न्यूनतम 9वटा, म्याक्सिमम् कति? 35वटा भनेको कि यो 35वटासम्म वडा रहन सक्छ भनेको है। त्यस्तै गरी फेरि अर्कोमा के आयो भन्दा 2074 सालमै होइन, 74 भयो, अब 75, 2075को फागुन भनेको कति? फागुन भनेको 11 महिना 19 गते जुन छ नि, 2075 सालको 11 महिना 19 गते चाहिँ के गर्यो? अहिले चारवटा जिल्लालाई चाहिँ भदौ 5 महिना 5 गते, जसरी त्यो 5 महिना होइन 5 महिना अघि त्यो हाम्रो के भन्छ हिमालयमा जिल्ला थियो नि त, भदौ 25 गते, 5 महिना 25 गते झुक्किन्छ कि यो त्यो सिरियल वाइज भन्नुपर्छ कि। जस्तै 5 महिना 25 गते जुन त्यो चारवटा जिल्ला थियो नि, पुगो धारा भनेको पूर्वी रुकुम, गोर्खा, धादिङ र रामेछापलाई हिमाली जिल्लामा लैसकेको थियो 5/25मा। फेरि 2075 सालकै 11 महिना ऐ 74 5/25मा लग्यो। फेरि 2075 सालकै 11 महिना 19 गते चाहिँ के गर्यो भन्दा चाहिँ म्याग्दीलाई चाहिँ हिमाली जिल्लामा रहेर चाहिँ हिमालमा कतिवटा जिल्ला भन्थ्यो? 21वटा जिल्ला भनेको 75 11 19मा चाहिँ म्याग्दीलाई चाहिँ यहाँ हिमाली जिल्लामा रहेछ। टोटल कतिवटा जिल्ला भन्यो? 21वटा जिल्ला भन्यो है। यहाँ डेट धेरै नै छ कि याद गर्नुपर्ने। जस्तो फेरि अर्को आउँछ 2075 सालकै कुरा आउँछ।
साल अनि फागुन 28 गते हो, फागुन 28 गते अहिले जुन मैले भनेको थिएँ नि त्यो पाँचवटा विकास क्षेत्र हो, त्यो पाँचवटा विकास क्षेत्र चाहिँ खारिज गरेको कहिले? 2075 साल 11 महिना 28 गते चाहिँ के भयो हाम्रो चाहिँ त्यो पाँचवटा त्यो थियो नि विकास क्षेत्र हो, त्यो पाँचवटा विकास क्षेत्र चाहिँ खारेज गरेको कहिले? 75 साल 11 महिना 28 गते चाहिँ के गर्यो भन्दा चाहिँ हाम्रो के गर्यो पाँचवटा हाम्रो के गर्यो विकास क्षेत्रहरू चाहिँ के भयो खारेज भयो। हेर्ने कतिको बुझ्नुभयो, अलि गाह्रै छ क्या यो, धेरै धेरै छ, सुरु सुरु पछि जान्दै गएपछि त सिरियल वाइज मिल्दै गएपछि त अनि भइहाल्छ है। अब त्यसपछि अब फेरि अर्को करेन्टतिर पनि जानु पऱ्यो है। 2077 साल जेठ भनेको 2 महिना 5 गते, 2070 साल जेठ 5 गते के भयो मन्त्री परिषदको बैठकले चाहिँ लिम्पुवाधुरा, पिलेक र कालापानी समेटेर के गर्यो नेपालको नक्सा स्वीकृत गर्यो है। के गर्यो चाहिँ नक्सा स्वीकृत गर्यो जेठ 5 गते भयो। अनि त्यो हाम्रो चाहिँ के मन्त्री परिषद क्याबिनेटले चाहिँ जेठ 5 गते स्वीकृत गर्यो। अनि हाम्रो सार्वजनिक चाहिँ कहिले गर्यो 2077 साल जेठ 6 गते चाहिँ हाम्रो त्यो चुच्चे नक्सा चाहिँ के भयो सार्वजनिक भयो। जेठ 6 गते, 5 गते चाहिँ क्याबिनेटले स्वीकृत गर्यो, 6 गते चाहिँ सार्वजनिक भयो। त्यसमध्ये हाम्रो क्षेत्रफल चाहिँ कति भन्दा 1,48,006.67 यो प्रस्तावित हो। हाम्रो अहिले नेपालको कुल क्षेत्रफल कति भन्दा हामी चाहिँ 1,47,181 वर्ग किलोमिटरै भन्नुपर्छ कि। यो भनेको त हाम्रो प्रस्तावित क्षेत्रफल भनेको 1,48,006.67 वर्ग किलोमिटर छ है। त्यस्तै गरी फेरि पनि भयो फेरि 2077 साल मङ्सिर भनेको मङ्सिर कति गते 23 गते है। यो 2077 साल मङ्सिर 30 गते नै अर्को के घटना गर्यो भन्दा चाहिँ चीन र 77 साल मङ्सिर 23 गते दिउँसो चीन र नेपाल सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर सगरमाथाको के गर्यो नयाँ उचाइ गरेर सार्वजनिक गरेको। अहिले 2077 साल 8 महिना 23 गते चाहिँ के गरिन्छ चीन र नेपाल सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी के नयाँ नक्सा सार्वजनिक गरे, जसमा चाहिँ सगरमाथाको नयाँ उचाइ कति हो भन्दा चाहिँ 8,848.8 छ है। त्यो भन्दा 8,848.8 छ। ल यहाँसम्म चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ हाम्रो नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन चाहिँ अहिले यहाँसम्म यति डेटहरू चाहिँ यो टपिकमा चाहिँ यति डेटहरू एड गर्दा चाहिँ पुग्छ। भनेपछि म सबै सर एकचोटि फेरि भनिदिन्छु है, सुन्ने भनेपछि अब अहिले अर्को स्लाइडमा नै डिस्क्राइब गरौँला। त्यस्तै गरी अब अर्को टपिक चाहिँ हाम्रो के छ भन्दा चाहिँ के भन्छ नेपालको हालको संरचना भने चाहिँ। अब यो नेपालको हालको संरचना भने चाहिँ हामीसँग के के छ भन्दा चाहिँ एउटा चाहिँ के छ, पहिला सुरु तहबाट जाउँ। सङ्घ, प्रदेश र स्थानीय तह के त तिनवटा तह छ है। नेपालको हालको संरचना भनेको तिनवटा तह भयो। अनि त्यसपछि सङ्घ कति एउटा सङ्घ, अनि प्रदेश भनेको सातवटा, भनेको प्रदेश नम्बर 1 भइहाल्यो, 2 भनेको मधेस, 3 बागमती, 4 गण्डकी, 5 लुम्बिनी, 6 कर्णाली र 7 सुदूरपश्चिम भइहाल्यो होइन। अनि कति 753वटा के छ स्थानीय तह छ। अनि त्यस्तै गरी फेरि सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन सर्लाही, जसमा कतिवटा छ 20वटा छ। अनि सबैभन्दा कम स्थानीय तह भनेको कुन पूर्वी रुकुम। पूर्वी रुकुममा चाहिँ के छ जम्मा 3वटा गाउँपालिका मात्र छ, सम्झिने है, कुन कुन एउटा भूमे, सिस्ने र पुत्तर उत्तरङ्गा भन्ने छ। त्यसपछि अब हामीसँग सरकार चाहिँ कतिवटा छन् त नि भन्दा 761वटा सरकार। यो 761वटा सरकार चाहिँ कसरी भयो भन्दा चाहिँ स्थानीय तह चाहिँ 753वटा, 753 त स्थानीय तह सरकारै भइहाल्यो, प्लस 7वटा प्रदेश सरकार होइन, प्लस एउटा सङ्घीय सरकार गरेर टोटल सरकार हामीसँग कतिवटा छ 761वटा छ। यो कन्फ्युजन, हामीसँग सरकार कतिवटा छ 761। कसरी भन्दा स्थानीय तह 753, प्रदेश 7वटा र सङ्घ एउटा गरेर चाहिँ कति 761वटा रहेको छ। त्यस्तै गरी हामीसँग वडा कति छ 6743वटा वडा होइन। त्यसपछि जिल्ला 77वटा, जिल्ला सभा नि 77वटा, निर्वाचन क्षेत्र प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330वटा गरेर चाहिँ यसरी रहेको छ है। अब त्यसपछि हाम्रो गाउँपालिका भइहाल्यो। अब यो गाउँपालिकाको विषयमा चाहिँ म उता स्लाइडमै डिटेलमा भन्छु। हाम्रो स्थानीय तह भनेको संविधानले के स्थानीय गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई के भनिन्छ स्थानीय तह भनिन्छ होइन।
अनि त्यसपछि चाहिँ हल्का गाउँपालिका बारेमा पनि भनिहाल्छु म। जस्तै गरी सबैभन्दा बढी हाम्रो टोटल गाउँपालिका भनेको कतिवटा छ? 460वटा छ। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला भनेको धादिङ 21वटा, सबैभन्दा कम भनेको चितवन एउटा जुन इच्छाकामना गाउँपालिका छ। त्यस्तै गरी गाउँपालिका नै नहुने भनेको दुईवटा, काब सूत्र सम्झिने त काब भनेको काठमाडौँ र भक्तपुरमा चाहिँ के छ? गाउँपालिकै छैन कि। त्यस्तै गरी अब हाम्रो अर्को छ नगरपालिका छ। नगरपालिकामा चाहिँ नेपालको सबैभन्दा पहिला नेपालमा नगरपालिका कति? 276वटा नगरपालिका छ नि। नगरपालिका कति? 276। अब यहाँ सम्झिनुपर्छ सबैभन्दा पहिलो नगरपालिका भनेको कुन? ललितपुर। ललितपुर हाम्रो के हो? पहिलो नगरपालिका ललितपुर। कहिले गर्यो? 1975 पौष 2 गते चाहिँ नेपालको पहिलो नगरपालिका भने चाहिँ ललितपुर भन्यो। अनि त्यसपछि अब धेरै नगरपालिका नभएका, एउटा मात्र भएको, अनि नगरपालिकाभन्दा बढी उपमहानगरपालिका भएको जिल्लाहरू भन्ने चाहिँ यही गर्दै चाहिँ हामी यो स्लाइडमा चाहिँ यसरी गर्छौँ। ल अब म चाहिँ टपिकतिर जान्छु, अहिले हल्का उस मात्र भने। ल हेर्नु त अब यहाँ अहिले छ सबै नेपालको राजनैतिक एवं प्रशासनिक विभाजन भन्ने छ। यी लिच्छवीकालमा कति आउँथ्यो? 13वटा क्षेत्र भनेको लिच्छवीकालमा कति क्षेत्रमा विभाजन गर्यो? 13 क्षेत्र। त्यस्तै गरी पृथ्वीनारायण शाहको पालामा चाहिँ 12वटा क्षेत्र, अनि भीमसेन थापाको पालामा चाहिँ यो 39 जिल्ला, जङ्गबहादुर राणाको पालामा चाहिँ 69 युनिट अथवा यसलाई इकाइ पनि भन्छ। यो छ वीर शमशेरको पालामा चाहिँ के थियो? 35वटा जिल्ला थियो, जसमा चाहिँ पहाडतिर 23 र तराईतिर 12 गरी 35 थियो। यो मैले के भन्थ्यो भन्दा चाहिँ राणाकालमा नेपालमा कतिवटा जिल्ला थियो भन्दा यो जङ्गबहादुरको 69 युनिट चाहिँ भन्नु हुँदैन है, यो होइन है, यो युनिट चाहिँ इकाइ हो। वास्तवमा राणाकालमा जिल्ला चाहिँ कति? 35वटा थिए। 35वटा कसरी थियो भन्दा यो हिमाल र पहाड भनेर मात्र थियो कि 35 जिल्ला भनेको चाहिँ राणाकालमा के भन्दा चाहिँ हिमालमा, ए हिमाल थिएन, हिमाल त पछि राजा महेन्द्रले ल्याएपछि भयो नि त, त्यहाँभन्दा पहिला चाहिँ हाम्रो पहाडमा 23 तराईमा 12, यति सम्झिँदा यो पुगिहाल्छ है। त्यसै गरी राणाकालमा यो जिल्लाहरूको सदरमुकामको वर्गीकरण कसरी गौडा, कौसरा र गढी गरी 3 किसिमको थियो, भइहाल्यो। त्यस्तै गरी अहिले मैले भन्थेँ तिनवटा डेट पहिला सुरु माथि सम्झिन्छ, तिनवटा डेट सम्झिनुपर्छ भनेको थिएँ। 2018 साल वैशाख 1 गते चाहिँ यहाँ छ है, 2018 साल वैशाख 1 गते चाहिँ नेपाललाई 14 अञ्चल 75 जिल्ला, जसमा चाहिँ 10वटा चाहिँ नदी होइन, 2वटा हिमाल र 2वटा धार्मिक स्थल अघि पनि मैले भनिसकेँ, जसमा चाहिँ हाम्रो जस्तो अब हाम्रो छ त्यहाँ 10वटा नदी छ नि, 10वटा नदीमा चाहिँ हाम्रो कुन कुन थिए? मेची, कोशी, बागमती, नारायणी, गण्डकी, भेरी, राप्ती, कर्णाली, सेती र अन्तिम कुन महाकाली भइहाले। दुईटा हिमाल भनेको चाहिँ हाम्रो सगरमाथा र धौलागिरी भइहाले, अनि दुईटा धार्मिक स्थल भनेको कुन? लुम्बिनी र जनकपुर है। अनि यो चाहिँ कसले हिमाल पहाड तराई भनेको राजा महेन्द्रले गरे। त्यसपछि 2029 साल 3 महिना 13 गते चाहिँ के भयो? अर्को घटना यहाँ छ है। 2029 साल 3 महिना 13 गते भनेको चाहिँ यो चाहिँ के भन्दा चाहिँ 4वटा विकास क्षेत्रमा विभाजन गरियो है। त्यहाँ चाहिँ के भयो? मेन त्यहाँ भएको चाहिँ 4वटा विकास क्षेत्र भइहाल्यो। त्यसपछि 29, 3को डबल 6, 13को डबल 26 भनेको 5 विकास क्षेत्र, 5 विकास क्षेत्रमा राजा वीरेन्द्रले नै के गरे? विभाजन गरे। त्यहाँ चाहिँ के गरेका भन्दा यो सुदूरपश्चिमाञ्चल छ नि, यो सुदूरपश्चिमाञ्चल विकास क्षेत्रबाट चाहिँ मध्य भनेको सुदूरपश्चिमाञ्चल क्षेत्रलाई टुक्राएर मध्यपश्चिमाञ्चल क्षेत्र बनाएको कि त्यहाँ। त्यसरी हाम्रो 2072 असोज 3 गते 7 प्रदेश भइहाल्यो। अनुसूची 4 अन्तर्गत रहेका जिल्लाहरूका आधारमा रहने गरी 7वटा प्रदेश भनेर उस बनाइहाल्यो, संविधानमै उल्लेख गर्यो। त्यस्तै गरी 2073 साल फागुन 27 गते भनेको चाहिँ के हो? स्थानीय तहको घोषणा है। सुरुमा यहाँ मैले अलिकति यो बुझ्नलाई मात्रै यसो गरेको, सुरुमा चाहिँ 744, त्यसपछि चाहिँ 766 र लास्टमा चाहिँ 753 हो। यो 753 स्थानीय तह चाहिँ कहिले घोषणा गर्यो? 2074 साल भदौ कति गते? 4 गते। हेर्नु, 2074 भदौ 4 गते चाहिँ के गर्यो? 753वटा के स्थानीय तहको घोषणा कहिले? भदौ। सम्झिन सही लाग्यो, 4 अनि 4 सुरुमा छ, लास्टमा 74मा 5वटा घटना भएको के हो, त्यसरी चाहिँ सम्झिनुपर्छ। त्यस्तै गरी अब अर्को छ, त्यस्तो चाहिँ हेर्नु त यहाँ 74 साल 5 महिना 5 गते के भयो? 77वटा जिल्ला, 77 जिल्ला घोषणा। नेपालमा हाल कतिवटा जिल्ला छन्? 77वटा जिल्ला भनेको अहिले 75 ए 74 4 महिना 4 गते, सरी 74 5 महिना 5 गते नै के अरे घोषणा गरे। उता 4 गते चाहिँ 753 स्थानीय त, 5 महिना 5 गते चाहिँ 77वटा जिल्ला भनेको घोषणा। हाम्रो 77वटा जिल्ला चाहिँ कुन हो? नवलपरासी है। नवलपरासी भनेको नवलपुर, पूर्वी नवलपरासी अथवा नवलपुर भन्छ। अनि त्यसपछि टुक्राएका दुई जिल्ला कुन कुन हुन्? रुकुम र नवलपरासी टुक्रायो, जसमा चाहिँ पूर्वी रुकुमलाई चाहिँ हिमाली जिल्लामा लगेर राख्यो, हिमाली जिल्लामा कुन प्रदेशमा पर्छ? लुम्बिनी प्रदेश। पश्चिम रुकुमलाई चाहिँ पहाडी जिल्ला भन्यो, कुनमा पर्छ? कर्णाली प्रदेशमा पर्छ। त्यस्तै अर्को चाहिँ यो पूर्वी नवलपरासी छ नि, हो पूर्वी नवलपरासीलाई भित्री मधेस, भित्री मधेसका जिल्ला कुन कुन भन्दा उसिम चिन दासु भनेर चाहिँ अहिले आउँछ है, उसिम चिन दासु भनेर सबैले सम्झिनु भएको हो। त्यही अन्तर्गत उसिम चिन भनेको त्यहाँ न छ नि, हो त्यो न भनेको यो पूर्वी नवलपरासी है, त्यो यहाँ मैले भनिहालेँ। र अनि अर्को छ यो पश्चिम नवलपरासीलाई चाहिँ के भयो? तराईको लुम्बिनीमा भनिहाल्यो। अब अर्को आयो 2074 सालको 5 महिना 25 गते चाहिँ के गर्यो भन्दा 4वटा जिल्लालाई चाहिँ हिमालमा राखिदियो। कहिले? 74 साल भदौ 25 गते भनेको 4 जिल्लाको पुगो धारा, यो सूत्र छ हेर्नु त, यो सूत्र छ अन्त यो जो सूत्र छ नि, यो सूत्रको के भन्दा चाहिँ पुगो भनेको पुबाट, पुगो भनेको पगो भएछ है, म पुगो बनाउँछु। पुबाट पूर्वी रुकुम अनि गोर्खा, धादिङ र रामेछाप समुद्र चाहिँ 2074 साल 5 महिना 25 गते चाहिँ के गर्यो? हिमाली जिल्लामा राख्यो। अनि त्यसपछि 74कै 6/25 चाहिँ 57वटा स्थानीय तहलाई के गर्यो? पिछडिएको क्षेत्र भनिदियो। कहिले? 74 6/25 हेर्नु न, 5/25 चाहिँ 4 जिल्ला अनि 6/25 चाहिँ के गर्यो? 57वटा स्थानीय तहलाई चाहिँ पिछडिएको क्षेत्र भन्यो, जसमा चाहिँ हाम्रो के पर्छ भन्दा चाहिँ 49वटा गाप र 8वटा नपा भए। अनि सबभन्दा बढी पिछडिएको स्थानीय तह कहाँ छ भन्दा बझाङमा चाहिँ कति? 6वटा छ है। अब अर्को आउँछ यो 74 6/29 चाहिँ अर्को छ डेट छ 2074 साल 6 महिना 29 असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन आयो। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 भइहाल्यो। अब यसमा चाहिँ जान्नुपर्ने दुईवटा स्पेसल के छ, गापा र नपा। गाउँपालिका हुन न्यूनतम 5वटा वडा र म्याक्सिमम 21वटा वडा हुन पायो। नगरपालिकाको केसमा चाहिँ मिनिमम 9वटा वडा, म्याक्सिमम कति? 35वटा वडा भनेर भने कि मैले। त्यस्तै गरी फेरि 2075 साल फागुन उनको 19 गते चाहिँ म्याग्दीलाई हिमाली जिल्लामा लग्यो फेरि हो। यो म्याग्दीलाई हिमाली जिल्लामा लगेपछि चाहिँ सुरुमा चाहिँ हाम्रो 16वटा जिल्ला थिए। अनि त्यसपछि हाम्रो अघि पुगोधारा भनेर चाहिँ भदौ 25मा 74को भदौ 25मा चाहिँ 4वटा जिल्ला थप्यो पुगोधारा भनेर, जसमा पूर्वी रुकुम, गोर्खा, धादिङ र रामेछाप बनाएर चाहिँ त्यहाँ 4वटा जिल्ला थप्यो, प्लस फेरि माथि 5/25मा थप्यो। अनि 11/19मा चाहिँ म्याग्दीलाई पनि हिमाली जिल्ला गरेर टोटल हिमाली जिल्ला अहिले कतिवटा छन्? 21वटा छन्। त्यस्तै अर्को छ फेरि 2075 साल 12 महिना 28 गते चाहिँ के गरे हाम्रो विकास क्षेत्र के गर्यो? खारेज भयो है। कहिले? 2075 साल 12 महिना 28 गते चाहिँ के भयो? विकास क्षेत्र के भयो? खारेज भयो। अनि फेरि यो 2078 साल ए 78 होइन 70, यो 78 होइन 77 हो, सरी यहाँ 78 भएछ है। यो 2077 साल जेठ 5 गते चाहिँ के गर्यो? नेपालको नक्सा के गर्यो? लिम्पियाधुरा सहितको नेपालको नक्सा के गर्यो? सार्वजनिक गर्यो। कहिले? जेठ 25 गते। अनि अर्को फेरि 2077 साल 2 महिना 6 भनेको जेठ 6 गते चाहिँ नेपालको नयाँ नक्सा चाहिँ भनेको मन्त्री परिषद क्याबिनेटले चाहिँ जेठ 5 गते र उसले चाहिँ जेठ 6 गते चाहिँ के गर्यो? नयाँ नक्सा सार्वजनिक गर्यो। यसको प्रस्तावित क्षेत्रफल चाहिँ कति छ? 1,48,006.97 के छ वर्ग किलोमिटर रहेको छ। त्यस्तै अर्को छ फेरि 2077 साल मङ्सिर 23 गते सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्यो। 2077 साल मङ्सिर 23 गते दिउँसो नेपाल सरकार र चीन सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर नेपालको नयाँ उचाइ नेपाल सगरमाथाको नयाँ उचाइ 8848.8 छ भनेर चाहिँ के गरे यिनीहरूले सार्वजनिक गरे। ल यसरी चाहिँ यो अलिकति कन्फ्युजन हुन्छ, यो सर एकचोटि सिरियल वाइज मिलाएर पढ्नु पऱ्यो कि त्यसपछि त यो सजिलो भइहाल्छ नि एकचोटि हेरेपछि। अब हेर्नु त, अब म यहाँबाट जान्छु। जस्तै अब नेपालको हालको संरचना भनेको चाहिँ तह भनेको कति? तिनवटा। यो तह तिन तह भनेको कुन हो? सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा भइहाले। अनि हाम्रो सङ्घ चाहिँ कतिवटा? सङ्घ भनेको चाहिँ हाम्रो एउटा छ। अनि प्रदेश है, अनि प्रदेश चाहिँ हाम्रो कतिवटा छ? 7वटा छ है। 7वटा प्रदेश भनेको प्रदेश नम्बर 1 भइहाल्यो, 2लाई मधेस अस्ति भनेको छ, अनि 3 बागमती, 4 गण्डकी, 5 लुम्बिनी, 6 कर्णाली र 7 सुदूरपश्चिम भनेको छ। अनि हाम्रोमा टोटल चाहिँ कति स्थानीय तह छन्? यो स्थानीय तह कतिवटा छ? 753वटा स्थानीय तह छ। यो 700 स्थानीय तहमध्ये सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन रहेछ? सर्लाही। कतिवटा? 20वटा हो, जसमा चाहिँ 11वटा गाउँपालिका अनि 9वटा नगरपालिका। भनेपछि स्थानीय तह 753, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाहीमा 20वटा, जसमा चाहिँ 11वटा गाउँपालिका र 9वटा नगरपालिका यसै सम्झिनु पऱ्यो है। अनि फेरि कम भनेको हाम्रो कहाँ पूर्वी रुकुम, पूर्वी रुकुममा के छ 3वटा मात्रै के छ गाउँपालिका छ, भनेको गापा कति 3टा, कहाँ पूर्वी रुकुममा 3टा गापा भनेको भूमि, सिस्ने र पुत्थर उत्तर गङ्गा है। मैले पुत्थर मात्रै लेखेको छु सम्झिनलाई, भूमि, सिस्ने र पुत्थर उत्तर गङ्गा गरेर के छ 3वटा मात्र छ। अब हेर्नु त यी सरकार, हामीसँग सरकार कतिवटा 761वटा के छ सरकार भनेको अहिले हाम्रो यो माथिको यो 753वटा स्थानीय तह अनि प्रदेश 7वटा प्रदेश अनि एउटा सङ्घ गरेर टोटल सरकार चाहिँ हाम्रो कति 761वटा के छ हाम्रो सरकार छ। अनि त्यस्तै गरेर हाम्रो वडा कति छ, वडा चाहिँ 6743वटा चाहिँ के छ हाम्रो वडा छ है। हेर्नुहोस् त यहाँ यी वडा कति छ, वडा भनेको हाम्रो 6743वटा चाहिँ वडा छ। अनि सबैभन्दा बढी वडा भएको जिल्ला कुन रहेछ सर्लाही, कतिवटा रहेछ 200वटा वडा रहेछ नि त। अनि त्यस्तै गरी सबैभन्दा कम वडा भएको जिल्ला भनेको कुन मुस्ताङ, कतिवटा छ 25वटा के छ वडा छ। हाम्रो जिल्लाको नि 77वटा जिल्ला छ, 77वटा जिल्ला कुन पूर्वी नवलपरासी भनेर आइपऱ्यो। त्यसपछि जिल्ला सभा भनेको चाहिँ यो संविधानले भनेको छ स्थानीय तह भनेको के भन्दा गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई नै हामी के भन्छौँ स्थानीय तह भन्छौँ होइन। अब अर्को आउँछ यो निर्वाचन क्षेत्र हो। हामीसँग निर्वाचन क्षेत्र भनेको चाहिँ यो कति छ निर्वाचन क्षेत्र भनेको हामीसित दुईवटा छ कि, एउटा प्रतिनिधि सभा अनि अर्को चाहिँ प्रदेश। अनि जस्तै हामीलाई थाहा छ नि प्रदेशमा प्रदेश ख प्रदेश ख हो त्यही भन्छ। हाम्रो निर्वाचन क्षेत्र भनेको चाहिँ हाम्रो के छ यो प्रतिनिधि सभा भन्यो भने चाहिँ 165, अनि हाम्रो प्रदेश सभा भनेको चाहिँ कति छ 330 है, यो पनि याद गर्नु पर्यो। ल अब एरिया आउँछ, यो चाहिँ अहिले फालिदिउँ है यसलाई, यो चाहिँ अहिले चेन्ज भयो कि मैले अस्ति नै स्लाइड बनाएको थिएँ, यो चाहिँ अहिले चेन्ज भयो, यसलाई चाहिँ म पछि डिटेलमा स्लाइड बनाइसकेको छु। अस्तिको त्यो जनगणनाको सार्वजनिक गरेँ नि त हो, त्यो जनगणनाको चाहिँ म त्यहाँ मिलाइहाल्छु है, त्यसमा चाहिँ त्यो टेन्सन लिनु पर्दैन। सबैभन्दा पहिले जानु पऱ्यो गाउँपालिका हो। गाउँपालिका जम्मा कतिवटा छन् 460वटा के छ गाउँपालिका छन्। नेपालमा कतिवटा गाउँपालिका 460। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन रहेछ धादिङ, कतिवटा छ 21वटा छ। सबैभन्दा कम भनेको कति चितवनमा एउटा कुन हो इच्छाकामना गाउँपालिका भइहाल्यो होइन, भनेको त्यो मुगलिनभन्दा उतापट्टि के कुरिन्टार भन्ने भयो नि त। अनि त्यसरी गाउँपालिका नहुने भनेका दुईवटा होइन त, यो मैले सूत्र बनाएको यो काब भनेको सम्झिनलाई, यो भनेको चाहिँ के भन्दा चाहिँ काब भनेको मैले सूत्र भनेको काठमाडौँ र भक्तपुरमा चाहिँ के छैन गाउँपालिका छैन है। सबैभन्दा बढी गाउँपालिका भएको भनेको प्रदेश नम्बर 1 मा कतिवटा 88वटा छ है। अब यो सम्झिनुपर्छ गाउँपालिका कहाँ कुन प्रदेशमा कति छ, जस्तै 88 अनि 59 74 58 73 अनि 54 54 यसरी घोक्नुपर्छ है यसलाई चाहिँ। भनेपछि सबैभन्दा बढी गाउँपालिका कहाँ कुन प्रदेश, प्रदेश नम्बर 1 मा कतिवटा 88वटा। सबैभन्दा कम भनेको हाम्रो 6 नम्बर र 7 नम्बर कर्णाली र सुदूरपश्चिममा चाहिँ हाम्रो कतिवटा छन् जम्मा 54वटा छ है, 54वटा के छन् गाउँपालिका छन्। अब अर्को हेर्नु त बराबर क्षेत्रफल भएको गाउँपालिका कुन रहेछ भन्दा चम्पादेवी र चिसुङखुगडी भन्ने चाहिँ के हो बराबर क्षेत्रफल भएको गाउँपालिकाको चम्पादेवी र चिसुङखुगडी हेऱ्यो। अन्त अलि यो गाह्रो छ है, यो बिर्सिन्छ कि हेऱ्यो चिसुङखुगडी है। त्यस्तै गरी अर्को छ सर्वोच्च स्थानमा रहेको गाउँपालिका कुन हो खुम्बु पासाङ लामो भनेको हाम्रो सगरमाथा रहेको है, सोलुखुम्बु भइहाल्यो त्यो। त्यस्तै गरी अब हाम्रो चाहिँ यो गाउँपालिका छ नि, यो गाउँपालिका नि त मैले यसरी क्रम मिलाई घोक्ने के 78 59 74 58 73 अनि 54 54 54 त सम्झिहाल्छ, 6 र 7 54 54 भइहाल्यो, 1 भनेको 88 भइहाल्यो। अब सम्झिनु पऱ्यो तिनवटा 59 74 अनि 58। 59 सम्झिनु पहिला भनेपछि कसरी सुरुमा 88 सबभन्दा बढी, कम भनेको 54 त थाहा भइसक्यो दुईवटा, 78 बढी कम 54, त्यस बिचमा सम्झिने हो यो 59 अनि यो 74 अनि अर्को यो 58 है, भनेको 59 र 58 बिचमा 74 पर्छ भन्ने भयो। मैले चाहिँ यसरी याद गरेको थिएँ। त्यस्तै अर्को चाहिँ यो चीन र भारत दुवै देशलाई छुने गाउँपालिका भनेका दुईवटा छन्। एउटा छ फक्तालुङमा, फक्तालुङमा भनेको चाहिँ ताप्लेजुङमा पर्छ, जुन चाहिँ हाम्रो ओलाङचुङ गोला भन्ने छ नि हो, त्यो नि फक्तालुङमा गाउँपालिकामा पर्छ। अनि अर्को हाम्रो यो मैले हिजो भनेको थिएँ नि लिपुलेख, लिपुलेख भनेको चीन भारत र नेपाल बिचको त्रिदेशीय विवादास्पद ठाउँ भनेर मैले हिजो जुन भनेको हो त्यो पनि कहाँ पर्छ ब्यास गाउँपालिकामा पर्छ हो। त्यही भएर त्यही भएर हामी चाहिँ चीन र भारत दुवैले देशलाई छुने गाउँपालिका भनेको कतिवटा छन् भन्दा दुईटा, कुन कुन? फक्तालुङमा र ब्यास गाउँपालिका है। यो पनि याद गर्नुहोस्। यहाँ त केही छैन। गाउँपालिका 460वटा भइहाले। सबैभन्दा बढी गाउँपालिका धादिङमा 21वटा, कम चितवनमा एउटा, गाउँपालिका नभएका दुईटा कुन? कहाँ भयो भनेको काठमाडौँ र भक्तपुर भइहाल्यो होइन। अनि सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश, प्रदेश नम्बर 1 88वटा भइहाल्यो। सबैभन्दा कम भनेको हाम्रो 6 र मैले 6 नम्बर र 7 नम्बर यो सम्झिनलाई हो कि 6 र 7 भनेपछि त सम्झिन्छ नि, सजिलो हुन्छ। तर 6 भनेको कर्णाली, 7 भनेको सुदूरपश्चिम भइहाल्यो, त्यसरी सम्झे पनि भइहाल्यो। अनि त्यसपछि बराबर क्षेत्रफल भएको गाउँपालिका भनेको चम्पादेवी र चिसुङखुगढी भइहाल्यो। सर्वोच्च स्थानमा रहेको गाउँपालिका खुम्बु पासाङ लामो, एक घोकिदिनु के सबै। अनि अब अहिले मैले त्यो कसरी घोक्ने भनेको सबभन्दा म्याक्सिमम् 88 भइहाल्यो, अनि लास्टमा 54 54 त्यत्तिकै जानिहाल्यो। अनि सुरुमा चाहिँ 59, अनि बिचमा चाहिँ 74, अनि के 58, त्यसै सम्झिने अरे। 59 पछि 58 59 आउँछ नि त, अनि उतापट्टि के छ 73। कस्तो सजिलो छ कि फेरि कसरी सम्झिने, 78 88 र 54 54 सम्झिहाल्छ, अनि 58मा 1 घट्टो 59, 73मा 1 घट्दा 74 हो। यसरी फर्मुला बनाए पनि हुन्छ है। बिचकोमा सम्झिने, ट्याक्क बिचमा राख्ने। अनि अर्को छ चीन र भारत दुवै देशलाई छुने गाउँपालिका भनेका दुईटा कुन कुन? फक्तालुङमा भनेको यो ताप्लेजुङमा पर्छ जुन ओलाङ चुलाङ भइहाल्यो, यो ब्यास गाउँपालिका भनेको त हाम्रो कहाँ पर्छ? दार्चुलामा पर्छ। ल हेर्नु त, हेरे चाहिँ यो के छ नगरपालिका भन्ने छ है। जी नेपालमा नगरपालिका कतिवटा छ भन्दा चाहिँ कति छ हेर, यो अस्तिको यो जनगणनाले गर्दा यो पनि चेन्ज भयो कि अस्ति जनगणनाको त्यो प्रारम्भिक रिपोर्ट आयो नि त, हो त्यो आएपछि त यो भन्न पाइएन। यसलाई चाहिँ म अपडेट गरिहाल्छु, म त्यहाँ फाइनल बनाइसकेको छु, त्यसलाई म भोलि अथवा पर्सिमा चाहिँ त्यो पनि राखिहाल्छु है। ल भनेपछि नगरपालिका कति आयो? 276वटा छ नै। हुन्छ टोटल नगरपालिका कति? 276। नेपालको पहिलो नगरपालिका कुन? ललितपुर नगरपालिका। कहिले? 1975 साल पौष 12 गते चाहिँ पहिलो नगरपालिका नै ललितपुरलाई चाहिँ कहिले गर्यो? 1975 पौष 12 गते। अब हेर्नु अब हेऱ्यो छ नि, यो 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 इम्पोर्टेन्ट छ है, यति चाहिँ यो इम्पोर्टेन्ट छ, यो रिटर्नमा नि सोध्छ। अनि हाम्रो पाँचवटा चिज जाने हुन्छ कि, पाँचवटा चिज, पाँचवटा त त्यो दुईवटा सातवटा चिज छ यहाँ। सबैभन्दा पहिला के छ, म पहिला एकछिन सर्ट पढ्छु अनि म एकछिन गर्छु। नगरपालिका हुनका लागि हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्र तथा पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसमा कम्तीमा 50,000, तराई जिल्लामा कम्तीमा 75,000 र काठमाडौँ उपत्यकामा कम्तीमा 1 लाख स्थायी बासिन्दा रहेको भन्छ कि। यो भनेको स्थानीय सरकार सञ्चालनले के भन्यो भन्दा पाँचवटा, पहिला 10 40 50 10 सम्झिने, 10 40 सम्झिनु पऱ्यो, जोड्दा 50 अनि 75 अनि 1 लाख, त्यहाँ 25 छ कि। पहिला सुरु 10 र 40 सम्झिहाल्छ, 10 र 40 जोड्दा 50 हुन्छ, 50मा 25 जोड्दा 75, 75मा 25 जोड्दा कति 1 लाख हुन्छ। यसै सम्झेपछि हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्र वा पहाडी जिल्लामा कम्तीमा 40, त्यसपछि 10 र 40 जोड्दा 50 भयो, भित्री मधेसमा 50, तराईको जिल्लामा कम्तीमा 75,000 र काठमाडौँ उपत्यकामा कम्तीमा 1 लाख के हुनुपर्छ, स्थायी बासिन्दा हुनुपर्छ कि नगरपालिका हुनको लागि। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ के भन्यो, 2074ले चाहिँ के भन्यो, त्यो भन्यो के भन्यो भन्दा चाहिँ हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10, हिमाली क्षेत्रको पहाडी तथा पहाडी जिल्लामा 40, भित्री मधेसमा 50, अनि त्यसपछि तराईमा 75 र काठमाडौँमा चाहिँ 1 लाख के हुनुपर्छ, जनसङ्ख्या हुनुपर्छ है। 10 भनेको 10,000, फेरि कन्फ्युजन हुनु, 10 भनेको 10, 40 भनेको 40,000 भइहाल्यो, 10 र 40 गर्दा 50,000 भइहाल्यो, 50मा 25 गर्दा 75, 75मा 25 गर्दा 1 लाख हो। यसरी सम्झिनु हुन्छ। त्यसपछि अब यहाँ अर्को पाँचवटा कुरा भयो, अर्को दुईवटा कुरा चाहिँ के गर्नुपर्छ, जस्तै हिमालमा नगरपालिका हुन, हिमालमा है, फेरि हिमालमा नगरपालिका हुनको लागि विगत 5 वर्षको आम्दानी सरदर 1 करोड हुनु पर्यो। भनेको जस्तो यो हिमाली क्षेत्रको हिमाली क्षेत्रमा यो 10,000 जनसङ्ख्या भने नि हो, त्यसमा चाहिँ त्यहाँ पनि के हुनु पर्यो भन्दा चाहिँ पछिल्लो 5 वर्षको सरदर आम्दानी भनेको कति हुनु पर्यो, 1 करोड हुनु पर्यो। अनि अरूकोमा चाहिँ हाम्रो जस्तै अरू चारवटामा चाहिँ के हुनु पर्यो, 3 करोडभन्दा बढीको आम्दानी हुनुपर्छ। यस्तै गरेको छ। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन? रौतहटमा कतिवटा? 16वटा जिल्ला छ है। ए 16वटा भनेको सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन भन्दा रौतहट, कतिवटा खाना भन्दा 16वटा। अनि यो नभएका कि यो नगरपालिकै नभएका जिल्ला भनेको यहाँ मैले यहाँ सूत्र बनाएको छु एउटा, ए हेर्नु त, यो ममु हुरपु भनेको नगरपालिका नभएका जिल्ला भनेको ममु हुरपु भनेको मनाङ, मुस्ताङ, हुम्ला, रसुवा र पूर्वी रुकुम भनेको ममु हुरपु है नभएका जिल्ला। नि एउटा मात्र नगरपालिका भएका जिल्ला भनेको कतिवटा? 8वटा छन्। कुन कुन भन्दा ओ म्यामु जुत्ता सोपारो भन्ने चाहिँ एउटा छ नि, हेर्नु ल, यो पनि सूत्र हो। म सबै एउटाभन्दा बढी चिज गाँसेपछि त म सूत्र बनाएर हजुरहरूलाई सिकाइहाल्छु कि। हेर्नु त, मैले यसरी नै गरेँ है। पछि चाहिँ म मेरो आफूले पढ्दाखेरिको नोट्स छ त्यसलाई म पछि सबै जाउँछु। मैले सबै यसरी नै टिपेको थिएँ। जस्तै अब एउटा मात्र नगरपालिका भएको जिल्ला भनेको 8वटा सम्झिनु, ओ म्यामु जुत्ता सोपारो भने सम्झ, ओ भनेको ओखलढुङ्गा है, ओखल भयो ओखलढुङ्गा, म भनेको म्या भनेको म्याग्दी, मु भनेको मुस्ताङ, जु भनेको जुम्ला, ता भनेको ताप्लेजुङ, सो भनेको सोलुखुम्बु, पा भनेको पाँचथर र रो भनेको चाहिँ के भयो? रोल्पा भयो। अब एरिया चाहिँ इम्पोर्टेन्ट छ कि यो अनौठो छ यहाँ एकचोटि यो यसलाई पढ्नु त। यहाँनिर चाहिँ के भने भन्दा मैले यसलाई अर्कै रहन्छ यहाँ, नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको जिल्ला भनेको एउटा यस्तो जिल्ला छ त्यहाँ नगरपालिका भन्दा उपमहानगरपालिका बढी छ भनेको दाङ। दाङमा एउटा नगरपालिका अनि दुईवटा उपमहानगरपालिका, नगरपालिका एउटा भनेको लमही ल, उपमहानगरपालिका चाहिँ दुईवटा भनेको चाहिँ तुलसीपुर उपमहानगरपालिका र घोराई दाङ उपमहानगरपालिका भनेर चाहिँ के भयो? दुईवटा भयो। घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका दुईवटा भनेको दाङ सम्झिनु भयो कि नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको जिल्ला भनेको कुन भन्दा दाङ, जसमा चाहिँ एउटा नगरपालिका लमही अनि दुईवटा उपमहानगरपालिका भनेको पनि तुलसीपुर र घोराई छ है। त्यस्तै अर्को छ अब अहिले हामीले जसरी अहिले हाम्रो के भन्छ सबैभन्दा बढी गाउँपालिका भएको प्रदेशको प्रदेश नम्बर 1 मा 88वटा भने जस्तै अब यहाँ पनि सम्झिनु पऱ्यो, ट्याक्कै त्यही फर्मेटमा छ। यो सबैभन्दा बढी नगरपालिका भएको भनेको दुई भनेको 2 नम्बर भनेको के मधेस प्रदेशमा चाहिँ कतिवटा? 73वटा। सबैभन्दा कम भनेको कर्णाली प्रदेशमा 25वटा रहेको छ है। जस्तै हेर्नु त अब यो पनि त्यही हो, 46, 73, 41, 26, 32, 25, 33। हेर्नु कस्तो सजिलो छ कि यो। ए यो 33 छ नि, 33बाट एक घट्यो कति? 32 है। अनि 25बाट एक घट्यो कि 26। यसरी हेर्नु कि यो 33 छ नि, यो 33बाट एउटा नागेर अगाडि गएपछि के आउँछ? 32 आउँछ। ल हेर्नु है, यो 33बाट एक नागेर आएपछि 32 आयो नि। अनि त्यस्तै गरी यो 25 छ नि, यो 25भन्दा अगाडि आयो 26 अनि लास्टको चारवटा त जानिहाल्यो। लास्टमा 33 सम्झिनुहोस्, 33बाट अगाडि एउटा छोडेर अगाडि 32 लेख्नुहोस्, त्यो बिचमा 25 हुन्छ, 25भन्दा अगाडि के हुन्छ? 26 हुन्छ हो। यति जानिहाल्यो। सबैभन्दा बढी भएको त यहाँ छ है, मधेसमा चाहिँ हामी 73वटा भने पढिरहेछौँ। अब सुरुमा 46, बिचमा 41 हो। यसै लजिकमा चाहिँ सम्झाउँछ। हामीलाई यो सोध्ने भनेको छैन त, यो क्रम मिला भनेर सोध्छ कि। जस्तै सबैभन्दा बढी नगरपालिका भएका प्रदेशहरूलाई क्रम मिलाएर गर्नुहोस् भन्छ नि हो, यसमा चाहिँ यसरी मिलाउनु पर्यो। यो सम्झिने के, यो 1 नम्बर प्रदेशमा 46, 2मा 73, 3मा 1, यो 1 2 3 भन्दा पाइँदैन, मैले बुझाउनलाई मात्रै भने 1मा 46, 2मा 73, 3मा 41, 4मा 26, अनि 5मा 32, 6मा 25 र 7मा चाहिँ के 33। ल अब हामीले चाहिँ के गर्यो, हामी स्थानीय तह अन्तर्गत यो पऱ्यो। अब अर्को भिडियोमा चाहिँ म अब यहाँ चाहिँ के लिएर आउँछु, महानगरपालिका र उपमहानगरपालिका दुईटा छ है। अनि त्यो भएपछि चाहिँ अनि त्यसपछि स्थानीय तहको अलिअलि छ, त्यो कुरो त्यो नि भ्याइहाल्छ। अनि त्योभन्दा अगाडि चाहिँ म एउटा यो जनसङ्ख्या छ नि अस्तिको जुन हाम्रो त्यो 2068 र 2078को त्यो जनगणना त्यो अस्ति त्यो प्रारम्भिक साल हो, त्यो दुइटालाई कम्पेयर गरेर मैले लगभग फाइनल भइसकेको छु। पहिला त्यसलाई पनि राख्छु है, त्यो पनि हेर्नु। त्यो हेरेपछि चाहिँ हजुर के हुन्छ सबै जस्तै सबैभन्दा बढी गाउँपालिका के अरे जनसङ्ख्या भएको गाउँपालिका कुन, नगरपालिका कुन, अनि नेपालको जनसङ्ख्या त सजिलो भइहाल्यो, 2 भन्ने मान के अरे 2 2 सम्झिने अनि 91 92 अनि 480 भइहाल्यो होइन। सम्झिने आइडिया त म कसै लजिक ट्रिक सहित त्यो भन्छु है। जस्तै अब हाम्रो सबैभन्दा बढी जनसङ्ख्या भएका 5वटा जिल्लाहरू भन्नु भने चाहिँ के थियो, के पढेको थियौँ हामीले, जस्तै अरू सबै सेम छ, पहिला हामी कैलाली पढेको थियौँ लास्टमा पाँचौँमा, अहिले सुनसरी आउँछ है। जस्तै सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला त उही ममुडोरा ऊ भइहाल्यो। अनि त्यसरी नै हामी अगाडि बढ्छौँ है। अब नेपालको भूगोलमा चाहिँ अर्को टपिक भनेको चाहिँ हामी के उपमहानगरपालिका र महानगरपालिका भएपछि नेपालको राजनीतिक विभाजन र हालको संरचना सकिन्छ। अनि त्यसपछि हामी धरातलीय स्वरूप, धरातलीय स्वरूप पनि म टेबल बनाएर ट्याकटुक बनाएर चाहिँ सिकाउने कोसिस गर्छु। हस्, अनि हजुरहरूले यसमा यहाँ केही कन्फ्युज भएको कुरा छ भने चाहिँ कमेन्ट गरिदिनु अथवा मलाई मेसेज गर्दा पनि हुन्छ, म यहाँ स्पष्ट बनाउँछु है। यो अलिकति भनेको यहाँनिर यो अलिअलि डेट छ कि, यो डेट चाहिँ अलिअलि यहाँ छ नि, यो डेटहरू हामीले कतिवटा डेट जान्नुपर्ने रहेछ, अन्त एउटा दुईवटा तिनवटा यो छ नि, यो यो 2018 साल वैशाख 1देखि 2077 8 23सम्म यो चिन र नेपाल बिचमा भएको यो नक्सा सार्वजनिक गर्ने हो। यहाँसम्मको यो सबै जान्नुपर्छ। यो यहाँबाट एउटा सोधिदिन्छ कि प्रायः जसो नेपालको राजनीतिक एवं प्रशासनिक विभाजनबाट काहीँ न काहीँ एउटा एउटा क्वेसन सोधिरहेको हुन्छ। ल हस् है त, ल आजलाई यति गर्छु। अब अर्को भिडियो चाहिँ म दिनमा एउटा भिडियो चाहिँ लिएर आउँछु। हस्, thank you.